नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको इटहरी पचरुकी चोकको पनि नजिकै र हलगडा चोकको पनि नजिकै भएको राम्रो घडे जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो पचरुकी चोक हो, यो महेन्द्र राजमार्ग पचरुकी चोक अगाडि भाटभटेनी सुपरमार्केट छ। यो एसियन हाइवे धमाधम बन्दैछ। पचरुकी चोकबाट हामी उत्तरतर्फ लगभग 1.5 किलोमिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। तपाईँ कोशी राजमार्ग हलगडापट्टि पनि आउन सक्नुहुन्छ, बिचमा पर्छ जग्गा। यो बाटो एकदमै सजिलो गरेर जान सक्नुहुन्छ। मैले तपाईँलाई यो बाटो देखाइदिइरहेको छु, तपाईँ अर्को बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग पचरुकी चोकबाट लगभग 1200 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने राधाकृष्ण मन्दिर देख्नुहुन्छ। वडा कार्यालय 5 नम्बरको वडा कार्यालय कटेपछि, काभ्रेबाट कटेपछि यो राधाकृष्ण मन्दिर देखिन्छ। राधाकृष्ण मन्दिरबाट यो हलगडातर्फ जाने बाटो, कञ्चन चोक जाने बाटो लगभग 200 मिटर आएपछि तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँ देखिएको बर्मपुर इटहरी 1 भनेर लेखिरहेको छ। हेर्नुहोस्, कञ्चन चोक, तपाईँ डाइरेक्ट इटहरी हलगडा कञ्चन चोक भनेर पनि यो बाटो आउन सक्नुहुन्छ अथवा पचरुकी चोकबाट पनि आउन सक्नुहुन्छ। एकदमै सजिलो बाटो देखाइदिइरहेको छु तपाईँलाई म। हेर्नुहोस्, यहाँ कञ्चन चोक भनेर बोर्ड लेखिरहेको छ। एकदमै राम्रो हलगडा चोकको पनि नजिकै सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा घडेरी आएको छ। हेर्नुहोस्, यहाँबाट यो दक्षिणपट्टि गएको बाटो, हेर्नुहोस्, कञ्चन चोक आएर यो दक्षिणपट्टि गएको बाटो, यो बाटो 100 मिटर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हाउसिङ कलोनी भनेर पनि आउन सक्नुहुन्छ। हाउसिङ कलोनीको नजिकै छ। 20 फिटको बाटोमा टच भएको 9 धुर नम्बरी जग्गा छ। एकदमै चलेको भन्दा धेरै सस्तोमा अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। हेर्नुहोस्, यो अगाडि देखेको जग्गा त्यो पोलको नजिकै भएको जग्गा हो। यो देखेको हाउसिङ कलोनी हो। तपाईँ इटहरी हलगडाको हाउसिङ कलोनी भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो एकपट्टिको सिमाना यो भाटा गाडेको छ। हेर्नुहोस्, यता पश्चिम दक्षिणको सिमाना भयो र यो जुन पोलको नजिकै पूर्व दक्षिणको सिमाना छ। हेर्नुहोस्, 20 फिटको बाटो दक्षिण मोडा भएको घडेरी छ। 36 फिट मुख छ र 46 फिट लम्बाइ भएको 9 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा चलेको रेटभन्दा सस्तोमा, यो हाइवे नजिकै पर्छ, कोशी राजमार्ग नजिक पर्छ र हलगडा चोक पनि नजिकै पर्छ। यहाँबाट हलगडा चोक लगभग 1.5 किलोमिटर डिस्टेन्समा छ र पचरुकी चोक पनि 1.5 किलोमिटर डिस्टेन्समा छ। तपाईँ 10देखि 15 मिनट हिँड्दै आउन सकिने ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, 36 फिट मुख र 46 फिट लम्बाइ भएको 9 धुर नम्बरी जग्गा, 20 फिटको बाटो, बाटले नकाट्ने एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। सबै कुराको सुविधा, स्कुल पनि नजिकै छ र हाउसिङ कलोनी यो नजिकै छ। हेर्नुहोस्, यो हाउसिङ कलोनी हो। तपाईँ हाउसिङ कलोनी भनेर आउनुभयो भने हाउसिङ कलोनीको पश्चिमपट्टि भएको जग्गा छ। नर्थ पोइन्ट इङ्ग्लिस स्कुल यहाँबाट देखिन्छ। हेर्नुहोस्, त्यो अगाडि नर्थ पोइन्ट इङ्ग्लिस स्कुल हो। हेर्नुहोस्, नर्थ पोइन्ट इङ्ग्लिस स्कुल नजिकै र कोशीमा राजमार्ग पनि नजिकै छ र सोल्टी होटल पनि नजिकै छ र पानी ट्याङ्की पनि नजिकै छ। हेर्नुहोस्, यो पानी ट्याङ्की हो, देख्नुभयो। काभ्रे भाटिका पनि नजिकै र वडा कार्यालय 5 नम्बरको वडा कार्यालय पनि नजिकै देखिन्छ यहाँबाट। हेर्नुहोस्, यो इटहरी 1 कञ्चन चोकमा पर्छ। इटहरी 1 नम्बर कञ्चन चोक भनेर आउनुभयो भने हाउसिङ कलोनीको नजिकै छ घडेरी, 20 फिटको बाटो छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा चलेको रेटभन्दा सस्तोमा जग्गाधनीलाई एकदमै पैसाको अर्जेन्ट भएर चलेको रेटभन्दा सस्तो भन्नुभएको छ। 3,10,000 रुपियाँ धुरले तोक्नु भएको छ यो जग्गालाई। यहाँ जग्गाको रेट 4 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँले पैसाले एकदमै अर्जेन्ट परेर छिट्टै किन्ने मान्छेको लागि 3,10,000मा यो घडेरी दिने कुरा गर्नुभएको छ। 9 धुर जग्गा छ, तपाईँलाई 27,90,000 रुपियाँ पर्छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु र सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।